सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। तपाईले दुई तरिकाबाट टियुको रिजल्ट हेर्न सक्नुहुन्छ। पहिलो तरिका रहेको छ वेबसाइटको तरिकाबाट र दोस्रो तरिका रहेको छ एसएमएस गरेर एनटिसीमा। म पहिलो तरिकाबारे बताउन गएको छु। अब तपाईले वेबसाइटबाट कसरी टियुको रिजल्ट हेर्न सक्नुहुन्छ त्यसको लागि सबभन्दा पहिले तपाईको मोबाइलमा रहेको क्रोममा जानुहोला र क्रोममा गइसकेपछि तपाईले यहाँ युआरएल बक्समा तपाईले यहाँ टाइप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ tu.edusanjal.com type गर्नुहोला र त्यसपछि तपाई गो गर्नुहोला। त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ टियु एक्जाम्स एन्ड रिजल्ट्स तपाईले यहाँ देख्नुहुन्छ भ्यू your result. अहिले चाहिँ रिजल्ट भर्खर निस्किएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 28 तारिकको मार्चमा 2019 मा यहाँ 4 इयर्स बिबिएसको सेकेन्ड इयरको रिजल्ट निस्किसकेको छ। यहाँ तपाईले ड्रपडाउन बटनमा टच गर्नुहोला। अब तपाईले रिजल्ट हेर्नको लागि यहाँ छान्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ बीएडको रहेको छ, बीएको रहेको छ, बीएससीको रहेको छ। जस्तै अहिले भर्खरै 4 इयर्स बिबिएस सेकेन्ड इयरको यहाँ रिजल्ट निस्किएको छ। अझ पनि धेरै छन्, तपाईले यहाँबाट छान्न सक्नुहुन्छ जुनको रिजल्ट निस्किएको हुन्छ। जस्तै अहिले चाहिँ भर्खर रिजल्ट निस्किएको कारणले गर्दाखेरि यो छानिएको छ। अब तपाईले यहाँ चाहिँ सिम्बल नम्बर टाइप गर्नुहोला आफ्नो। जस्तै सिम्बल नम्बर म टाइप गर्न गएको छु। अब तपाईले सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईले यहाँ चाहिँ सबमिट बटन देख्न सक्नुहुन्छ, सबमिट बटनमा टच गर्नुहोला र त्यसपछि तपाई तलतिर आउनुहोला। यहाँ तपाईले रिजल्ट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लक्ष्मी कुमारी कामत, कङ्ग्रेचुलेसन्स छ उहाँलाई, उहाँ पास हुनुभएको छ। यहाँ रिजल्ट पास रहेको छ। फ्याकल्टी देख्न सक्नुहुन्छ, म्यानेजमेन्ट लेभल देख्न सक्नुहुन्छ, यहाँ 4 इयर्स बिबिएस इयर देख्न सक्नुहुन्छ 2075 र पार्ट 2 देख्न सक्नुहुन्छ। कलेज पनि यहाँ देख्न सक्नुहुन्छ, कलेजको नाम उहाँ विराटनगर मोरङबाट हुनुहुन्छ। इक्जाम डेट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इक्जाम भएको। त्यसै रिजल्ट डेट देख्न सक्नुहुन्छ मार्च 28 2019, भर्खर एक दिन अगाडि चाहिँ रिजल्ट निस्किएको रहेको छ। यसरी साथीहरू तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ पहिलो तरिकाबाट वेबसाइटमा गएर। र त्यस्तै न तपाईलाई म अब दोस्रो तरिकाको बारेमा बताउन गएको छु। दोस्रो तरिकाबाट रिजल्ट हेर्नको लागि तपाईले सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ, तपाईले म्यासेज टाइप गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले 4 टाइप गर्नुहोला। यदि तपाई बिबिएस को रिजल्ट हेर्न चाहनुहुन्छ भने बिबिएस टाइप गर्नुहोला, बीएससी को रिजल्ट हेर्न चाहनुहुन्छ भने बीएससी टाइप गर्नुहोला, बीएड को रिजल्ट हेर्न चाहनुहुन्छ भने बीईडी टाइप गर्नुहोला र त्यसपछि स्पेस दिनुहोला। यहाँ चाहिँ तपाईले स्पेस दिइसकेपछि त्यसपछि तपाईले यहाँ चाहिँ सिम्बल नम्बर टाइप गर्नुहोला आफ्नो। जस्तै यहाँ सिम्बल नम्बर दिनुहोला, सिम्बल है। अब कतिमा सेन्ड गर्ने त भन्दाखेरि अब तपाईले यहाँ चाहिँ 33624 मा सेन्ड गरिदिनु होला यो तपाईले सिम्बल नम्बरलाई र यसरी तपाईले आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ यो दोस्रो तरिकाबाट। र तपाईले यो एसएमएस सेन्ड गर्दाखेरि एनटिसी नेटवर्कबाट गर्नुहोला। यसरी साथीहरू तपाईले टियुको रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ।